अरूसँग त मलाई त्यति विश्वास थिएन। मैले रवि लामिछानेले चाहिँ केही स्पष्टीकरण दिन्छ होला, पत्रकार सम्मेलन गर्छ होला, यो किसिमले सुदन गुरुङलाई हामीले राजीनामा दिनु लगा।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि चाहिँ जेनजी युवाहरू यति बेलामा सडकमा उत्रिनु भएको छ र नारा लगाइरहनु भएको छ। त्यो नारा सुन्दाखेरि पनि इमोसनल हुने क्या, भावुक, साह्रै नै नराम्रो लागेको छ आज सुदन गुरुङले राजीनामा दिनु हुँदाखेरि है। सुदन गुरुङ भनेको नेपाली जनताको गृहमन्त्री, जेनजी।
प्रधानमन्त्री बालेन्द्र शाहले पनि राजीनामा दिनुपर्ने प्रमाण खुलाउन चाहन्छु म। के प्रमाण छ भने हिजो म गृह मन्त्रालय गएको थिएँ। गृह मन्त्रालयमा एउटा आन्टी टेबलमा बस्नु भएको थियो, बच्चा भुइँमा सुताइएको थियो। अनि आन्टी यो बच्चा किन भुइँमा सुतेको भन्दाखेरि यो
2084 को भोट आउँदैछ, हेर्दैछौँ हामीले, 2084 को भोट आउँदैछ नि, त्यति बेला याद गर, 3 लाख मान्छे, 3 लाख भोटर म एक्लै कटाइदिन सक्छु, म एक्लै कटाइदिन सक्छु। मैले यहाँ बसेर भुकेको होइन, रियालिटीमा भनेको छु, एक्लै कटाइदिन सक्छु 3 लाख भोट। यति कुरा याद गर। म जस्तोले 3 लाख भोट कटाउँछ भने अरूले कति कटाउँछ होला, त्यति कुरा याद गर माता छु।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए, किन दिए त? आखिर कसरी दिए त? कसको प्रेसरमा दिए? कसले भनेर दिए? के को नैतिकताको आधारमा दिए? के को नैतिकता? कस्तो नैतिकता? आखिर हाम्रो नेपालमा नैतिकता भन्ने कुरा कसैलाई थाहै छैन। सयमा 5%लाई थाहा होला र 5%लाई पनि घाँस बाँस कपास भएपछि पुरा हुन्छ। कस्तो नैतिकताको आधारमा हो? आखिर हाम्रो देशमा जेनजी आन्दोलनपछि यति मेहनत दुःख पीडा गरेर हाम्रा सयौँ भाइ बहिनीहरूले आफ्नो बलिदान दिएर ल्याएको सरकार हो, यसलाई पनि टिक्न दिएनन्। आखिर आफ्नो पार्टीभित्रभित्रै आफ्नो पार्टीको नाक बचाउनको लागि भित्रभित्र चालखेल गरियो जस्ता किसिमका भनाइहरू अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहेका छन्। र सुदन गुरुङले राजीनामा दिनुको मुख्य कारण पनि आफ्नै पार्टीभित्रबाट नै दबावको कारणले राजीनामा दिएका हुन् भन्ने किसिमको अहिले सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छन्। दर्शकबिनहरू, तपाईँहरूलाई थाहा छ कि छैन? र यसैबिचमा मैले फेरि पनि आज सत्य तथ्य खोज गरेर लिएर आइसकेको छु। आखिर हाम्रा सुदन गुरुङले राजीनामा किन दिए त? किन दिनुभयो त उहाँले आखिर राजीनामा? आखिर नैतिकताको आधारमा हो भनेपछि के हो खास कुरा भनेर अहिले चाहिँ हाम्रा धेरै जनताहरू आक्रोशित छन्। विशेष गरी त हाम्रा देश तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू धेरै आक्रोशित छन्, रिसाइरहेका छन्। साथीहरू, अब फेरि पनि म ढिला नगरिकन हजुरहरू भिडियो हेरेर आफै बुझ्नुहुनेछ आखिर खास कुरा के हो, कस्तो हो भनेर। हजुरहरू पनि बुझिसकेपछि पक्कै पनि कमेन्ट त गर्नुहुन्छ आफ्नो मनमा लागेका प्रतिक्रियाहरू भन्ने आशा साथमा म चाहिँ भिडियोलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिला साथीहरू, मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भनेपछि हजुरहरूले कुनै पनि ठाउँमा यस्तो न्युज पाउनुहुन्न जो न्युज सत्य तथ्य खोजी खोजी मैले लिएर आइरहेको हुन्छु तपाईँहरूको माझमा, तपाईँहरूको चित्त बुझ्ने गरी न्युजहरू लिएर आइरहन्छु म। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला भिडियो हेरिसकेपछि कस्तो लाग्छ भनेपछि, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अरूसँग त मलाई त्यति विश्वास थिएन। मैले रवि लामिछानेले चाहिँ केही स्पष्टीकरण दिन्छ होला, पत्रकार सम्मेलन गर्छ होला, यो किसिमले सुदन गुरुङलाई हामीले राजीनामा दिनु लगायौँ, अब पार्टीको इज्जतै जोगाउनु भए पनि राजीनामा दिनु लगायौँ र नैतिकताको आधारमा भए पनि राजीनामा दिनु लगायौँ भन्छ कि भनेको 81 सुदन गुरुङले मात्रै आफ्नो हेडलाइनमा आफ्नो फेसबुकबाट मैले राजीनामा दिएँ भनेर भनेको रहेछ। तिमीहरूलाई दुई तिहाईको सरकार त्यतिकै दिएको होइनौ नि। हामीले आह्वान गरेर 3 करोड जनतालाई आह्वान गरेर तिमीहरू जेलमा हुँदै गर्दा पनि तिमीहरूलाई नि प्रतिपक्षमा राखेको, तिमीहरूलाई पनि थुनेको थियो, तिमीहरूलाई पनि हामीले आह्वान गरी गरी कराई कराई हरेक किसिम गरेर जनतालाई मनभित्र रखाएर तिमीहरूको आवाज सुनाएर यस्तो हो त्यो हो भनेर हामीले 101 जनालाई सम्झाइ सम्झाइ गाली खाइ खाइ हामीले तिमीहरूलाई घन्टीमा भोट हाल्नुपर्छ भनेर भन्यो। तिमीहरूले हिजो सङ्ख्या पुगेन भन्यौ, सङ्ख्या पनि पुर्याइदियौँ होइन। अब सङ्ख्या पुर्याइदिनुहोस् हजुर भन्यौ, तिमीहरूले भ्रष्टाचारलाई फाल्नुपर्छ भनेर त्यो पनि पुर्याइदियौँ। तर तिमीहरूले जनताको भावनालाई बुझेनौ, जनतामाथि खेल्यौ। किनभने एउटा गुरुङको छोरालाई तिमीहरूले गृहमन्त्रीबाट देख्न नसकेको हो। एउटा प्रश्न उठ्नु बित्तिकै तिमीहरूले राजीनामा दिइहाल्नुपर्ने कुनै आवश्यकता पनि थिएन, जरुरत पनि थिएन। यहाँ सच्चा जनताले सुदन गुरुङको राजीनामा मागेकै थिएन। तिमीहरूलाई थाहा थियो नि बिचौलिया झोले तस्करहरूले मागेको छ भन्ने कुरा। आज तिमीहरूलाई एउटा प्रश्नबाट तिमीहरूले एउटा प्रश्न दिन सकेको छैनौ, तर प्रश्न कहिले दिँदो रहेछौ हेर्दैछौ हामीले पनि। 2084 को भोट आउँदैछ, हेर्दैछौ हामीले, 2084 को भोट आउँदैछ नि, त्यति बेला याद गर, 3 लाख मान्छे, 3 लाख भोटर म एक्लै कटाइदिन सक्छु, म एक्लै कटाइदिन सक्छु, मैले यहाँ बसेर भुकेको होइन, रियालिटीमा भनेको छु, एक्लै कटाइदिन सक्छु 3 लाख भोट। यति कुरा याद गर। म जस्तोले 3 लाख भोट कटाउँछ भने अरूले कति कटाउँछ होला, त्यति कुरा याद गर मादरचोद।
साथीहरू हो, 3 लाख, 3 लाख भन्दा बढी ल्याउन सकिन्छ आजभोलि। सामाजिक सञ्जालको पावर यति छ भनेपछि आखिर सामाजिक सञ्जाल मार्फत पनि मान्छेलाई कस्तो छ यो मान्छे भन्ने कुरा जज गर्न सकिन्छ। यो दाइले त कम भनिरहेछ, 3 लाख मात्रै भनिरहेको छ, त्योभन्दा बढी बढी पनि ल्याउन सकिन्छ। जनताहरूले काम हेर्ने हो कि काम, हामीले काम गर्लान् भनेर पुराना पार्टीलाई फालेर यिनलाई लिएर आएको हो। यिनले पनि भित्रभित्र यस्तो नौटङ्की गर्न थाले भने, हावातालमा राजीनामा दिन थाले भने देश विकास कसले गर्छ? यति मात्रै होइन, अबको जो भिडियो हेर्नुहुन्छ नि त्यो भिडियो हेरेपछि हजुरको आङ सिरिङ्ग गर्छ, आङ जिरिङ्ग गर्छ। दर्शकबिनहरू ल यो भिडियो हेर्नुहोस् त।
प्रधानमन्त्री बालेन्द्र शाहले पनि राजीनामा दिनुपर्ने प्रमाण खुलाउन चाहन्छु म। के प्रमाण छ भने हिजो म गृह मन्त्रालय गएको थिएँ। गृह मन्त्रालयमा एउटा आन्टी टेबलमा बस्नु भएको थियो, बच्चा भुइँमा सुताइएको थियो। अनि आन्टी यो बच्चा किन भुइँमा सुतेको भन्दाखेरि यो हामी चाहिँ अस्थायी कर्मचारी हो रे। अनि थाई कर्मचारीको के हुन्छ भन्दाखेरि थाई कर्मचारीको चाहिँ चाइल्ड केयर हुन्छ रे। भनेपछि एउटा प्रधानमन्त्री जस्तो पदमा बस्ने बालेन्द्र शाहले एउटा आमाको बच्चालाई पनि होइन के अरे अस्थायीलाई चाहिँ नहेर्ने होइन, अस्थायीलाई चाहिँ सुरक्षा छैन, अस्थायीको बच्चा चाहिँ बच्चै होइन रे, होइन टेबलमा सुताइदिए, तर थाईको बच्चालाई चाहिँ के गरे चाइल्ड केयरमा राखे। यति धेरै असमानता, त्यहीभित्र असमानता, नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ। किनकि बालेन्द्र शाहले हिजो आफ्नो श्रीमतीको पेटमा बच्चा हुँदा हस्पिटल जाने बेलामा त्यो अलिकति रोकिदियो भनेर के भन्नुभएको थियो बालेन्द्र शाहले? म सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, हो कि होइन? अनि आफ्नो बच्चालाई 2 मिनट ढिलो भयो भने चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने, अनि त्यो भित्र कसैको अस्थायीलाई चाहिँ चाइल्ड के अरे रोडमा के अरे टेबलमा सुताउने, थाई कर्मचारीको बच्चा चाहिँ चाइल्ड केयर राख्ने, यस्तो असमानता हुन्छ, यस्तो असमानता हुन्छ। भित्र असमानता गर्ने सरकारले बाहिर समानता ल्याउँछ भने हामी कसरी आश गर्ने? बालेन्द्र शाहले पनि नैतिकताको हिसाबले अब राजीनामा दिनै पर्छ। म यो सहन सक्दिनँ, म हिजै बोल्छु भनेको थिएँ, आज बोल भन्नुभएको छ भगवान्ले। आज बालेन्द्र शाहले राजीनामा दिनै पर्छ। किन हाम्रो बच्चा सबै बच्चा बराबर होइन? त्यसको बच्चा चाहिँ बच्चा, अस्थायीको बच्चा चाहिँ नबच्चा, त्यसले त्यसो गर्न पाउँछ? प्रधानमन्त्री भएको भोलिपल्ट त खारेज गर्नु पर्दैन? थाई कर्मचारीको बच्चालाई चाहिँ उसले कोठा छुरा राख्ने, चाइल्ड केयर राख्ने, त्यसो गर्न पाउँछ?
प्रधानमन्त्री कसलाई बनाउने त तपाईँको नजर?
प्रधान यो अमेरिकन एम्बेसीबाट चलेको सरकार रहेछ क्या। हिजो सुदन गुरुङलाई पनि पैसा दिई दिई फकाई फकाई लगे गरे। अब बालेन्द्र शाहले पनि राजीनामा दिनुपर्छ र जनताले फेरि पनि अब भिजनको साथमा, योजनाको साथमा नयाँ नेता आयो भने चुन्नुपर्छ भन्छु म त।
तपाईँले यसरी आरोप चाहिँ लगाइरहने, उताबाट अमेरिकन एम्बेसीबाट पैसा दियो भनिरहने, अनि प्रमाण चाहिँ केही नदेखाउने गर्दाखेरि त तपाईँहरूमाथि पनि त यही बोल्ने, बस बाहिर मिडिया ट्रायल गर्ने, जो राम्रो आयो नि उसको विरुद्ध गर्ने मात्रै आरोप लाग्छ नि त तपाईँले पनि।
प्रमाण के हो भने के अरे सुदन गुरुङको सुदन गुरुङको प्रमाण के छ भन्नुहुन्छ भने उहाँ हिजो जिरो लेभलबाट आएको मान्छे हो, उहाँको पैतृक सम्पत्ति पनि थिएन। एक्कासी उहाँ जब म लिडर हो भनेर अगाडि बढ्नुभयो त्यसपछि उहाँको सम्पत्ति जोडिएको। उहाँले पनि हाम्रा साथीहरूसँग भन्दाखेरि उहाँले मसँग पैसा छैन, केही पनि छैन भन्नुभएको, मिडिया बाहेक बाहिर कुरा गर्दा भन्नुहुन्थ्यो। तर आज एक्कासी पैसा आउँदाखेरि उहाँलाई त्यही पैसा र धाकधम्कीले कुनै कामलाई प्रयोग गर्नको लागि बनाइदिनु भएको हो क्या। उहाँले पदको लागि जानुभएको होइन क्या, उहाँलाई कामको लागि पठाउनु पर्ने थियो।
को आधारमा अब चाहिँ बालेनले पनि राजीनामा दिनुपर्छ, किन भनेपछि नैतिकता त्यहाँ धेरै हेला भएको छ अरे। उहाँ दिदी चाहिँ जानुभएको रहेछ गृह मन्त्रालयमा, गृह मन्त्रालयमा जाँदा देख्नु भएको अरे यस्तो यस्तो दृश्य भनेर आफै बताउनु भएको छ, उहाँले बताइराख्नु भएको छ। साथीहरू यो दिदीको जवाब चाहिँ यति कडा छ, यति कडा, यति तिखो छ नि, मान्छेहरू अचम्म परेछन्। हो सत्य हो, सत्य तथ्य हो यो कुरा चाहिँ भनेर पनि अहिले सामाजिक सञ्जालमा यस्तो राम्रोसँग यहाँ दिदीलाई सपोर्ट गरिरहेका छन्। जे भए पनि I want do this भने जस्तै गरी मात्रै नेपाली जनतालाई के चाहियो कि गृहमन्त्री सुदन गुरुङ चाहियो। दर्शकबिनहरू त्यसै मन्त्री पदबाट राजीनामा दिनु भनेको सबैभन्दा ठुलो गल्ती हो हाम्रो सुदन गुरुङकै। पार्टीको इज्जत बचाउनको लागि हो, पार्टी प्रेसर आयो, सभापतिको प्रेसर आयो, यसको आयो त्यसको आयो भने पनि बालेन चाहिँ हमेसा हमेसा बालेन चाहिँ सुदन गुरुङकै साथमा छन् र थिए पनि र हुनेछन् भन्ने हाम्रो आशा छ। साथीहरू तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्ना प्रतिक्रियाहरू कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आगामी दिनमा फेरि पनि योभन्दा पनि राम्रा राम्रा ट्रेन्डिङ न्युज, सत्य तथ्य न्युजहरू लिएर आइरहन्छु।